कर्म मनुष्यले चाहेर मात्रै गर्ने होइन। पुरै हाम्रा अणुहरू, शरीरका अणुहरू, शरीरको कोष कोष कर्मबाट बनेको छ। त्यही भएर जैन शास्त्रहरूले हाम्रा अणुहरूलाई कर्माणु भन्दछन्। कर्मका अणुहरू हुन् यिनीहरू। भगवद् गीताले पनि कर्मको विषयमा त्यति धेरै चर्चा गर्छ। म कर्म गर्न बाध्य छु, मनुष्यको रूपमा व्यक्ति कर्म गर्न बाध्य छ। उसलाई नखाइकन हुँदैन, नपिइकन हुँदैन, नसुती हुँदैन, नहिँडी हुँदैन। कर्मबाट बच्न सक्ने कुनै उपाय नै छैन। जिम्मेवारीबाट बचेको अभिनय गर्न सक्छु म। म कुनै एउटा निश्चित काम यो यसरी गर्दिनँ, यसरी गर्छु भन्न सक्छु, तर केही नगरिकन बस्नु पनि बस्ने कर्म गर्नु हो, सुत्नु पनि सुत्ने कर्म गर्नु हो। त्यसकारणले म घर परिवार छोडेर कुनै जिम्मेवारीबाट अलग्गिएर जान्छु, म कर्म गर्दिनँ भन्ने भाव अत्यन्तै गलत हो। कर्म त त्यहाँ पनि भइरहेको छ, मन्दिरमा पनि कर्म हुन्छन्, तीर्थस्थलहरूमा पनि कर्म हुन्छन्, पूजा गर्नु पनि कर्म हो। त्यही भएर पूजालाई हामीले कर्मकाण्ड नै भनिदियौँ। त मनबाट यो भ्रम निकालेर फालिदियौँ कि कर्मबाट म अलग हुन सक्छु। सबैभन्दा पहिलो कुरा, नहि कश्चित् क्षणमपि जातु तिष्ठत्य कर्मकृत कार्यते ह्यवशः कर्म सर्व प्रकृति जैर गुणै। श्रीमद् भगवद् गीता। गीता भन्दछ व्यक्ति एकछिनको लागि पनि कर्मबाट अलग हुन सक्दैन। नहि कश्चित् क्षणमपि, एक क्षणको लागि पनि कर्मबाट अलग हुन सक्दैन। श्वास चलेको छ त्यो पनि कर्म हो, मेरो रक्त सञ्चार चलेको छ त्यो पनि कर्म हो, मेरो मन मेरो बुद्धि चलेको छ, स्नायु प्रणाली चलेका छन् त्यो पनि कर्म हो, भोजन भित्र पचिरहेको छ त्यो पनि कर्म हो, मलमूत्र विसर्जनको प्रक्रिया चलिरहेको छ त्यो पनि कर्म हो। र दोस्रो पाटोमा यो सूत्रले के भन्छ भने प्रकृतिका गुणहरूको कारणले, जुन प्रकृतिको अधीनमा हामी छौँ त्यो प्रकृतिको कारणले हामी कर्म गर्न बाध्य छौँ। कार्यते हेवसा कर्म, वसात अथवा वशीभूत भएर हामी कर्म गर्दछौँ। आफआफ्नो प्रकृति आफआफ्नो स्वभाव अनुसार कर्म गर्दछौँ। कोही अत्यन्तै धेरै दौडधुपको कर्म गरिरहेको होला, कोही खेलाडी होला, कोही व्यवसायी होला, कोही शिक्षक होला, कोही गुरु होला, कसैको छुट्टै प्रकारको कर्म होला, कोही अत्यन्तै कम कर्म गर्ला, तर कर्म नहुने भन्ने हुँदैन। यो पहिलो अत्यन्तै महत्त्वपूर्ण कुरा बुझ्नुपर्ने। दोस्रो, जब यति धेरै कर्म हुन्छन् तर कर्मबाट म बच्न सक्दिनँ भने अब यसको परिप्रेक्ष्यमा हेरौँ कि भाग्य के हो त। भाग्यको बारेमा हामीले के बुझेका छौँ भने कुनै भावीले हामीलाई छैटौँमा हाम्रो छठीको दिनमा आएर लेखिदिएको छ, कुनै पूर्व निर्धारित भाग्य हामी लिएर आएका छौँ, जुन भाग्यको अधीनमा हामी हुन्छौँ भनेर भन्दछौँ। त्यस्तो हाम्रो भनाइ छ, त्यस्तो हाम्रो लोकोक्ति छ, त्यस्तो हाम्रो दैनिक जीवनको समझ छ। मेरो भाग्य त म लेखेरै आएको छु, कहाँ पुग्ने के गर्ने भन्ने पहिल्यै निर्धारित छ भनेर भन्छौँ हामी। भावीले लेखिदेला, जसले लेखिदेला, अथवा मेरा पूर्वजन्मबाट नै मेरो भाग्य लिएर आएको छु, जन्मिने बेलामा मेरो भाग्य यस्तो लिएर आएको थिएँ, मेरो पुरपुरो नै खराब छ, मेरो भाग्य नै खराब छ, मेरो भाग नै ठिक छैन भन्ने खाले कुराहरू अत्यन्तै धेरै सुन्दछौँ हामी। र भगवान भन्ने शब्द धेरै व्यक्तिले के बुझ्दछन् भने भाग वा भाग्यबाट नै भगवान भन्ने शब्द आउँदछ। जो भाग्यमानी छ उसैलाई भगवान भनिन्छ भन्ने खाले पनि सम्झ छ। त्यसकारणले एक त कर्म गर्नुपर्छ भन्ने भाव छ, कर्म त गर्नुपर्छ है भन्ने हामी सबैको मनमा एउटा समझदारी छ, तर सँगसँगै कर्मभन्दा भाग्य ठुलो भन्ने हाम्रो सोच छ। भाग्य जुन लेखिएको छ त्यसकारणले म कमाइनँ, त्यसकारणले मैले प्रगति गर्न सकिनँ, मैले गरेँ तर भएन, किनभने भाग्यमा यति थियो त के गर्ने। त भाग्यलाई हामी कहीँ एउटा बहाना, कहिलेकाहीँ कर्म नगर्ने बहाना, कहिलेकाहीँ असफलता लुकाउने बहाना, कहिलेकाहीँ रातो अनुहार लुकाउने बहाना, कहिलेकाहीँ आफ्ना गल्तीहरूलाई लुकाउने बहानाको रूपमा लिन्छौँ। भाग्य के यति कमजोर कुरा होला त?
त भाग्यको विषयमा हाम्रो स्पष्ट सोच के भयो भने म कुनै भाग्यको अधीनमा छु, कसैले मलाई चलाइरहेको छ, हुनसक्छ कुनै स्वर्गमा वा वैकुण्ठमा बसेको भगवानले मलाई चलाइरहेको होला, कुनै ईश्वरले, कुनै विराट शक्तिले मलाई चलाइरहेको छ र उसले आफूले चाहे अनुसार मलाई नचाहेको नचाहिछ, म उसको हातको कठपुतली हुँ, मेरो केही पनि छैन। यो भन्ने हामी अधिकांशलाई लाग्छ। विशेष गरी असफल भएको बेलामा त हाम्रो चित्त बुझाउने तरिकै यही हो। मेरो भाग्य नै कमजोर थियो, अब के गर्नु भनेर चित्त उठाएर, चित्त बुझाएर हामी बिस्तारै उठेर हिँड्छौँ। त एकातिर कर्म गर्नुपर्छ भन्ने सोच अलिअलि बन्दैछ, अर्कोतिर भाग्यको सोच अत्यन्तै हावी छ। यही कारणले हाम्रो जीवनमा विरोधाभास जन्मेको छ। यही कारणले हाम्रो चित्त अत्यन्तै अशान्त भएको छ। त भाग्य ठुलो कि कर्म? अब बुझौँ कि भाग्य शब्दको सही परिभाषा के हो। यसको लागि दुई तीनवटा सूत्रहरू बुझ्नु जरुरी छ, दुई तीनवटा नियमहरू बुझ्नु जरुरी छ। पहिलो कुरा, व्यक्तिको स्वतन्त्रता परम छ। यो प्रकृतिको वा परमात्माको जुन अवधारणा हो, जुन डिजाइन हो, यो सृष्टिको जुन अवधारणा हो, यो अवधारणा अन्तर्गत व्यक्तिको स्वतन्त्रता परम छ। व्यक्तिले आफ्ना कर्महरूबाट नै आफ्नो भविष्य निर्माण गर्दै जाने हो। कर्महरूका श्रृङ्खलाबाट आफ्ना नयाँ नयाँ अनुभवहरू बन्दै जान्छन्। त्यस कारणले भाग्य के हो त? कर्महरूका श्रृङ्खलाले जीवन बन्ने भएको भएर र व्यक्ति परम स्वतन्त्र भएको भएर भाग्य के हो त? आजसम्म गरेका कर्मको आज देखिने वा भविष्यमा देखिने परिणाम हो। मेरै कर्मबाट आएका हुन्, त मेरा कर्मको लागि म जिम्मेवार छु। यो गहिरो नियम हो। व्यक्ति स्वतन्त्र छ, यो एउटा नियम हो। कर्मबाट नै भविष्य बन्दै जान्छ, यो दोस्रो नियम हो। र भाग्य के हो त भन्दा मैले आजसम्म गरेका र आज गर्ने कर्महरूको सामूहिक परिणाम हो। तत्काल गरेका कर्महरू त म देख्दछु। मैले आगोमा हात हालेँ, मेरो हात जल्यो, वा मैले बरफमा हात राखेँ, मेरो हातमा चिसो लाग्यो, अत्यन्तै चिसो भयो मलाई, यो तत्काल देखिन्छ। तर मैले आजसम्म जुन कर्महरू गरिरहेको छु त्यो कर्मको परिणाम जब आउँछ त्यो परिणाम म देख्दिनँ। थुप्रा कर्महरू मेरो जीवनमा भएका छन्, कर्म नै कर्म मेरा जीवनमा भएका छन्। त यी सबै कर्महरू जुन आजसम्म भए, जहाँ जहाँ मैले मेरो जीवनलाई, मेरो आत्मालाई कर्ममा संलग्न गरेँ, ती सबै लुके, ती सबै कता कता नेपथ्यमा हराएर गए, ती मेरो स्मृतिमा छैनन्, ती मलाई याद पनि छैनन्, मेरो सम्झनामा छैनन्। त्यही भएर म अहिले कुनै कर्म गर्न खोज्छु, धेरै कुराहरू व्यवधान बनेर आउँछन्, बाधा व्यवधान आउँछन्। मलाई थाहा छैन कि योभन्दा पहिले मैले जे जे कर्महरू गरेँ ती सबै कर्मले मभित्र यस्तो जालो बुनिसकेका छन्, कर्मको यस्तो जालो निर्माण भएको छ कि मैले नयाँ कर्म गर्दाखेरि त्यो जालोले मलाई तत्काल रोक्छ। मेरै कारणले यस्तो भएको हो भन्ने कुरा हामी बुझ्दैनौँ, किनभने कर्म र भाग्य दुईटा अलग विषय होइनन्। कर्महरूको लामो श्रृङ्खलाले भाग्य बन्छ। भाग्य भनेको कुनै बाहिरबाट कसैले मलाई दिने होइन, यो मनुष्यको अवधारणा नै होइन, सृष्टिको अवधारणा नै होइन, यो जीवनको नियम नै होइन। कसैले मलाई कहीँबाट तथास्तु गर्दैन, कसैले मलाई कहीँबाट दुःख दिँदैन। यदि ग्रह नक्षत्रहरूले मेरो जीवनलाई प्रभाव पार्छन् भन्ने छ भने पनि त्यो मेरो आफ्नो कारणले हो। मैले ती सबैलाई आफूतिर आकर्षित गरिरहेको छु। यदि दुर्भाग्य मेरो जीवनमा आइरहेको छ भने कहीँ कतै मेरा जीवनका कर्महरूले मैले दुर्भाग्यलाई आफूतिर आकर्षित गरिरहेको छु। म देख्दिनँ होला, किनभने यी सबै लुके। भगवान बुद्ध भन्ने गर्नुहुन्थ्यो, हेर, जसरी दुध जमाउन राख्ने बित्तिकै दही बन्दैन, त्यसै गरी तिमीले गरेका कर्महरूको परिणाम तत्काल देखिँदैन। कति कर्महरू त जन्म जन्मपछि बल्ल परिणाम ल्याउँछन्।
जसरी हामी देख्छौँ नि, बिउहरू एकै प्रकारका हुँदैनन्। कुनै बिउ रोप्यो भने दिन दुई दिनमै टुसा पलाउन सक्छ, धेरै ठुलो पनि हुन सक्छ केही दिनमै। कुनै फुलहरू हुन्छन्, मौसमी फुलहरू, तर कुनै वृक्षहरू हुन्छन्, अत्यन्तै समय लाग्छ, अत्यन्तै समय लाग्छ। मैले सुन्दै थिएँ चीनमा एक प्रकारको बाँसको प्रजाति छ, रोपेको लामो समयसम्म, कति 20-25 वर्षसम्म त्यो खास देखिँदैन। त्यसपछि हर्लक्कै बढ्छ, 6 महिनामा हर्लक्कै बढ्छ। त्यसको वृद्धि प्रारम्भिक दिनमा देखिँदैन। त्यसकारणले कर्महरू विभिन्न प्रकारका छन्। मैले गर्ने कर्महरू कुनै तत्काल परिणाम ल्याउनेछन्, कुनैले मेरो मनलाई बिगार्छन्, कुनैले मेरो हृदयलाई बिगार्छन्, यी कुनैले मेरो आत्मामा पापको गोल घेरा बनाइदिन्छन्। कुनै कर्मले तत्काल परिणाम ल्याउँछन्, कुनै कर्मले दिगो लामो समयमा बल्ल परिणाम ल्याउँछन्। त्यसकारणले कर्म ठुलो कि भाग्य भन्ने कुरै भएन। कर्मबाट नै भाग्य बन्दछ। धेरै कर्महरूको जोड नै भाग्य हो।